नेपालले पनि विभिन्न महासन्धिहरूमा हस्ताक्षर गरेको छ। अब UDHR छ, युनाइटेड नेसन्सले यो महासन्धिलाई ड्राफ्ट गर्छ र त्यहाँनिर सिग्नेचर गरिसकेपछि त्यो महासन्धिमा जे छ त्यो कुरा इम्प्लिमेन्ट गर्ने गरी नियम बनाउनुपर्छ। नेपालमा जति पनि फन्डामेन्टल राइटहरू छ, अब यो सबै हक अधिकारहरू हामीले जुन उपभोग गर्न पाएका छौँ त्यो सबै UDHR लगायत अन्य महासन्धिले दिएको। त्यसले चाहिँ यस्तो बनाए तेरो देशको नियम भनेर भन्छ र हाम्रो देशले त्यो अनुसार बनाउँछ। यदि त्यो देशको माटोको निम्ति सुहाउने छ भने सिग्नेचर गर्छ, सिग्नेचर नगर्न पनि पायो। यो जस्तै जेलको विषयमा पनि अब नेपालमा पनि बन्दी प्रत्यक्षीकरण ऐन रहेको छ। त्यसपछि नेपालमा पनि अब कैदीलाई यातना दिनु हुँदैन भन्ने यस्ता किसिमका नियमहरू नेपालमा पनि छन्। यो इन्डियामा कतिपय जेलहरू छ, टोयलेट नै त्यो बगेर आउँछ, सुत्ने पनि हो।
सुत्ने पनि त्यहीँ, अब टोइलेट गर्ने त्यहीँ, त्यस्तो छ नेपालमा।
नेपालमा छैन, नेपालमा हुनु पनि पाउँदैन। मानवाधिकार कर्मीहरू त्यो कुरा हुन दिँदैन। अनि विभिन्न एडभोकेटहरू छन्, लयरहरू छन्, अनि उनीहरूले त्यो हुने बित्तिकै फेरि अदालतमा उजुरी हालिहाल्छ। अनि त्यसैले लयरहरूलाई सोसल इन्जिनियर भनिन्छ क्या, सोसाइटीलाई कसरी राम्रो बनाउने त्यो चाहिँ लयरहरूको हातमा हुन्छ भनिन्छ।